ब्याङ्कमा भएका पैसा निकाल्नु होला, प्राइभेट बैंकमा भएका पैसा तपाईहरुले निकालेर सरकारी ब्याङ्कमा राख्नुभयो भने कसै बत्ला। प्राइभेट ब्याङ्क त साउन पछाडि राम्रोसँगले डुब्दैछन्, सबै नक्कली नाफा देखाएको छ है कागजमा। तपाईहरुलाई म भन्दैछु, यहाँ तपाईहरु आफैले पनि त कति ब्याज बुझाउन सक्नु भएको छैन नि, अनि बोलाउँदै कागज गर्दै थप्दैछ नि त। त्यसले गर्दाखेरि तपाईहरुले के बुझ्नुहोस् भने नेपालमा भएको पैसा सबै बाहिर गइसकेको छ, यो नक्कली कागजपत्र मात्रै देखाएको छ। त्यसले गर्दाखेरि म तपाईहरुसँग एउटा अनुरोध के गर्छु भनेदेखि यो व्यवस्था परिवर्तन गर्नको लागि राजा नागरिक, म जनता भन्दिनँ, नागरिक, राजा नागरिक, दुर्गा पर्साइको अभियान सबै एक ठाउँमा आउनुपर्छ। तर यहाँ के छ त मलाई थाहा छ, जब कमल थापा र राजेन्द्र लिङ्गदेन कमजोर हुन्छन् नि, अनि राजा र हिन्दू राज्य खोज्छन्। जब कमजोर हुन्छन्, अलिकति बलियो भएपछि के भन्छन् भन्दाखेरि नि केपी ओली खोज्छन्। हेर्नुहोस् है, यो राजाले बुझ्ने कुरा हो, दुर्गा पर्साइले बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ पनि पढेकै मान्छे हो, बुझ्नु भएको छ नि त। हेर्नुहोस् त, अझै कमल दाईले भन्दै हुनु त आज राष्ट्रिय एकता दिवसको दिन म भन्दैछु,